यो हेर्नुहोस्, यो अमरसिंह चोक सबै ठाउँमा बाटो भइसकेको छ, दुई साइडमै बाटो भएछ। यो हेर्नुहोस्, डोजर। यो बाटो यो माथि चाहिँ हस्पिटल चोक जान्छ। यो अमरसिंह चोक भइहाल्यो। यो बाटो पूर्वतिर काठमाडौँ जाने बाटो। यो बस पार्क, अमरसिंह चोक दुवैपट्टि बाटो भएको छ यहाँसम्म। ल हेर्नुहोस्, पृथ्वी हाइवे, यो कुलो चाहिँ यताबाट हालेको छ। यो बाटो चाहिँ माथिबाट आएको बाटो हो। यो बाटो चाहिँ धेरै माथि माटेपानीबाट आएको बाटो हो। सिधै आएको बाटो चाहिँ यहाँ सिधै हाइवेमा जोडिन्थ्यो। अहिले चाहिँ हाइवेमा जोडिन दिएको छैन, किन भन्दाखेरि जाम हुन्छ भनेर सर्भिस लेनमा मात्रै जोडाएको छ। अनि हाइवेमा सानो पोर्सनले मात्रै जोडेको छ। यहाँ चाहिँ हाइवेबाट जोड्ने हटाइदिएको छ र त्यो बाटो चाहिँ यहाँ ल्याएर जोड्छ यो ठाउँमा। हेर्नुहोस्, यहाँ ल्याएर जोड्छ यो बाइक आएको ठाउँबाट, यो यहाँ जोडेको। र कुरारतिर जाने गाडी पनि यहीँबाट जाने हो। यता कुरारतिर, कुरार चोकतिरबाट जाने त्यो चोक पनि हटाइदिएको छ। त्यहाँ पनि नाले हालिदिएको छ। सबै यही सर्भिस लेनबाट जाने हो। हेर्नु, सानो छ सर्भिस लेनबाट हाइवेको एक्सप्रेस लेनमा छिर्ने बाटो सानो छ, दुईवटा कार पनि पास हुँदैन। सानो बाटो जोडेको छ। धेरै ठुलो जोड्यो भने चाहिँ एक्सिडेन्ट हुन्छ भनेर यस्तो गरेको हो। कुरार चोकबाट आउने गाडी पनि यही सर्भिस लेनमै छिर्नुपर्छ अहिले। यो अमरसिंह चोकको ठ्याक्क दक्षिणपट्टिको भाग हो, तल्लो भाग साउथको। बाटो चाहिँ सर्भिस लेन बाहेक दुईतिरै पिच भएको छ। यो तल्लो पिचमा चाहिँ एकदम प्याक छ, ट्याक्सीहरू धेरै राखिएको छ। हेर्नुहोस्, अमरसिंह चोकमा दुई ठाउँमै पिच भएको छ, दुई लेनमै पिच भएको छ। यहाँ नाली, यहाँ ट्याक्सीहरूको पार्किङ गरिराखेको छ। र यो दुवैतर्फ पिच चाहिँ लगभग लगभग सबै ठाउँमा भ्याइसकेको छ यो पश्चिम खण्डमा।